तान्त्रिक महायज्ञ गर्ने हाम्रो निधो भएको छ र गुरुजीलाई पनि हामी सम्पूर्ण गाउँवासी, नगरवासी, सिलगढीवासी समस्त भक्तजनहरूको तर्फबाट यहाँलाई 7 दिनको निमित्त यहाँ निमन्त्रणा हामी गर्दछौँ। यसमा हजुर जसरी भए पनि हजुरको चरण कष्ट अवकाश गरिदिनु हुन आग्रह गर्दै मेरा प्रिय बन्धुहरूलाई पनि शुभेच्छा शुभकामना। त्यस सम्ममा यहाँहरू पनि आइदिनुहोस् र यहाँ यस कार्यको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जुन धर्मशाला छ हाम्रो गोरखनाथ सेवा ट्रस्ट, यहाँ एकदम सस्तोमा जस्तो हाम्रो व्यक्तित्वहरू बाहिरबाट डक्टर ट्रिटमेन्ट गर्न आउँछन्, कोही परीक्षा दिन आउँछन्, कसैको गाडी ढिलो छ, प्लेन ढिलो छ, 2 घन्टा बस्नको लागि जग्गा छैन, त्यस्तोको लागि मैले यो सेवाको लागि गोरखनाथ सेवा ट्रस्ट खोलेको छु। यहाँ 19 रुम छ, यहाँहरू आएर बस्न सक्नुहुन्छ कम्ती मूल्यमा। यो पनि म आग्रह गर्दै म सुरु मेरो आफ्नो सानो वाणी यहीँ विराम गर्दछु। जय हो, जय हो, जय हो। म पण्डित ध्रुव उपाध्याय, यो नवग्रह मन्दिर मूल संस्थापक, सिलगढी। जय हो।
गुरुलाई अहिले हामीले एउटा क्वेसन सोध्न चाहन्छु है, र विशेष गरेर तपाईँले एउटा दिव्य शक्ति जगत गुरु भनेर घोषित गरियो है, यो कहिले गरियो र है, र विशेष गरेर सनातन धर्मको है विश्वभरि नै एउटा जगत गुरु भनेर तपाईँलाई घोषित गरिसकेको छ है, कहिले गरियो र कस्तो प्रकारले गरियो, यो चाहिँ अलिकति जानकारी दिनु।
हजुर हजुर। ए, यो चाहिँ एउटा हाम्रो नेपालमा चाहिँ रामधुनी भन्ने चाहिँ एउटा देवस्थल छ, जहाँ चाहिँ राम भगवान्ले चाहिँ त्यहाँ आएर गुरु शिक्षा लिएको थियो। त्यहाँ चाहिँ एउटा अग्निहोम जहाँ बालेको थियो अहिलेसम्म त्यो मरेको छैन। त्यहाँ चाहिँ मेरो निम्ति हाम्रो इन्डिया होइन नरेन्द्र मोदी फाउन्डेसनबाट चाहिँ होइन मलाई एउटा ज्येष्ठ महामण्डलेश्वर र जगद्गुरु घोषणा गरिएको थियो। त्यो चाहिँ असार 26 गते 11 कुन महिना पऱ्यो, जुलाई
असार 27। असार 27।
असार 27 जुलाई, असार 27 जुलाई 11मा चाहिँ घोषणा थियो भने साउन 26 11 अगस्तमा चाहिँ मलाई चाहिँ त्यो चाहिँ होइन जन्मदिनको दिन पारेर चाहिँ उहाँहरूले यस इन्डियाबाट गुरुहरू आउनुभएको थियो, महाराजहरू बालकानन्द दण्डी महाराज र हाम्रा उहाँ कोअर्डिनेटर 192 देशका र अहिले 108का 192 देशकै भनौँ न महासचिव हुनुहुन्छ, उहाँहरू मार्फत मलाई चाहिँ होइन दिनुभएको थियो भनौँ न विधि विधान अनुसार होइन जगद्गुरु अब दिव्य ज्योति जगद्गुरु होइन यो चाहिँ दिनुभएको थियो। किनकि मैले पढेर होइन यो मलाई लिने इच्छा पनि थिएन होइन, तर मैले चाहिँ एउटा दिव्य शक्ति, यो मेरो जन्म शक्ति, यो कोहीसँग सिकेर होइन, कोहीसँग लिएर होइन, यो चाहिँ मेरो पहिल्यैको जन्म शक्ति भएकोले गर्दाखेरि एउटा किराँत मङ्गोलमा चाहिँ पहिलो जगद्गुरु हुँदाखेरि मलाई पनि खुसी लागेको छ र एउटा इतिहासमा नाम लेख्न पनि सफल भएको छु। र यो पाउँदा पाउँदा अझै कोसिस गरिरहेको छु कि शङ्कराचार्य यसमा पनि कोसिस गरिरहेको छु र यो पनि घोषणा चाहिँ गरिसक्नु भएको छ 2027मा आदि शङ्कराचार्य पाउँछ भनेर धेरै खुसी लागेको छ। र शङ्कराचार्य भयो भने केही गरौँ, सनातन धर्मको लागि चाहिँ केही गरौँ भनेर नेपालमा चाँडै घोषणा गरौँ भन्ने मैले एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छु। इन्डिया नेपाल जति पनि सनातनीहरू छन् एक भएर अगाडि बढाएर लगेर चाहिँ सबभन्दा पहिला चाहिँ नेपालमै घोषणा गर्ने मेरो इच्छा छ र यसरी पाइएको छ। र मैले चाहिँ भनेको अब अरू अरू भनौँ न बिरामीहरूलाई पनि डक्टरले गर्ने बाहेक बिरामीहरूलाई निःशुल्क सेवा गरिरहेको छु। अहिले पनि यो पनि जानकारी गराउन चाहन्छु, गरिब दुखीहरूलाई सेवा पनि गरिरहेको छु होइन। अब भनौँ न क्यान्सर पीडितहरूलाई, किडनी पीडितहरूलाई, उहाँहरूलाई मैले सहयोग होइन, स्कुलमा पढ्ने बालबालिकालाई किताब कपी लुगा कपडादेखि लिएर खेलकुद, समाजसेवा, गौशाला, मन्दिर होइन यो सबैमा अहिलेसम्म गरिरहेको छु। निःशुल्क उपचार गरेर पनि यो सेवा गरिरहेको हुँदाखेरि चाहिँ मैले आज यस्तो गरिमय पदहरू प्राप्त गरेकोमा म धेरै खुसी छु। र मलाई यो दिलाउने चाहिँ उहाँ हुनुहुन्छ सबभन्दा नम्बर 1 हाम्रो होइन यमराज आचार्यजी होइन, उहाँलाई मेरो पहिलो सबभन्दा उहाँलाई बधाई र उहाँलाई चाहिँ एकदम सकभर देश चलाउने नेपालमा चाहिँ एउटा प्रधानमन्त्री बनेको हेर्न चाहन्छु होइन। र हजुरहरू पत्रकार मित्रहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै आशीर्वाद। र यो आज सिलगढीको नवग्रह मन्दिरमा उहाँ हाम्रो ध्रुव गुरुकोमा आएर यसरी कार्यक्रम गर्नु पाउँदा धेरै खुसी लागिरहेको छ र उहाँलाई पनि जय जयकार होस्, उहाँको परिवारहरू सबैलाई भन्न चाहन्छु सदा सदा। र हाम्रो पण्डितजीहरू सबैलाई, यहाँ भएको सबैलाई मेरो तर्फबाट आशीर्वाद। हुन त म भगवान् होइन, मान्छे नै हो तपाईँहरू जस्तै, तर कुनै शक्ति प्राप्ति भएकोले गर्दाखेरि आशीर्वाद दिँदाखेरि आशीर्वाद लाग्ने हो।
कुनै एक महिनाभित्रको प्यारालाइस यस्तो नचलेको हुनु पर्यो, त्यसलाई यसरी छुने बित्तिकै तुरुन्तै जादु जस्तो हकिकत देखाइदिन सक्छु भने बोल्दै गरेको मान्छे बोली रोकिएको छ भने त्यसलाई पनि छुने बित्तिकै हुन्छ। अहिले कोही छ भने यहाँ यहीँ नै डेमो देखाइदिने तयारी छु म। यो चाहिँ डेमो हकिकत देखाइदिइहाल्ने हो क्या मैले।
अच्छा सर, अहिलेसम्म गुरुजी तपाईँ कतिवटा देशमा निमन्त्रित हुनुभयो र कतिवटा देशमा भ्रमण गरिसक्नुभयो?
मैले भ्रमणी त यही इन्डिया मात्रै अहिलेसम्म गरेको होइन। अब चाहिँ 108 देशमा जाने तयारी भइरहेको छ यो गुरु नर्मदाको चाहिँ होइन कैलाश यात्राले गर्दाखेरि होइन। अहिले 108 देशको चाहिँ धार्मिक संयोजक गुरु पनि होइन अब दिइराख्नु भएको छ। त्यो अब त्यो भइसकेपछि अब चाँडै नै अब हामी युके जाने पनि होइन सेटिङ गरिरहेको छौँ होइन। चाँडोभन्दा अब एक महिना डेढ महिनाभित्र हामी जाँदैछौँ। गर्दै यस्तै गर्दै गर्दै 108 देश हामी कैलाश यात्राकै रूपमा चाहिँ खाली खुट्टाकै यात्रा गर्नेछौँ बाहिर जाँदा चाहिँ होइन।
भनेपछि तपाईँसँग यस्तो प्रकारको शक्ति छ है, त्यो तपाईँलाई पनि थाहा छैन सायद। त्यो शक्तिले चाहिँ गर्दाखेरि चाहिँ प्यारालाइज हुने र जस्तो है बोल्न नसक्नेहरूलाई चाहिँ अटोमेटिक त्यसलाई ठिक गर्न सक्नुहुन्छ, तपाईँको शक्तिले गर्दा ठिक हुन्छ।
हजुर, त्यो चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ। मैले हेर्छु, हेरेपछि जो बिरामी छ अब त्यो मन्त्र त पहिल्यै आउँदैन।
हजुर हजुर हजुर
जब त्यहाँ मान्छे आउँछ, बिरामी आउँछ, अनि यसलाई के गर्नुपर्ने भन्दा त्यतिखेर चाहिँ मन्त्र आउने हो।
हजुर हजुर।
त्यतिखेर चाहिँ ढ्याक ट्याक के के गर्नुपर्ने गर्ने हो। अनि त्यतिखेरै होइन अलिकति पानी खुवाएपछि राम्रो हुँदै जान्छ, त्यस्तो हो।
गुरुजी, जस्तो प्रकारले हामीले यहाँमा भएको दिव्य शक्तिको कुरा सुनिरहेका छौँ है, यो दिव्य शक्ति हजुरमा छ भन्ने कुरा चाहिँ यहाँले कति वर्षको हुँदा थाहा पाउनुभयो या त बाल्यकालदेखि नै हो, के हो त्यो पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो यो जन्मशक्ति चाहिँ मैले 7 वर्षबाट पत्ता लगाएको हो होइन। पत्ता लगाएको भनौँ 7 वर्ष सानै थिएँ, बन्जारीले लान्थेँ ल्याउँथेँ, के के सिकाउँथेँ होइन। अब त्यो भनौँ न तन्त्र मन्त्रै रहेछ अहिले चाहिँ जान्दाखेरि। अहिले चाहिँ कोही बिरामीलाई उपचार गर्दा त्यही मन्त्र आउँछ, यो पर्वते भाषा आउँदैन कि त्यही ज्ञान आउँछ। के ज्ञान दिन्छ त्यो पनि थाहा हुँदैन, कुन मन्त्र गर्नुपर्ने त्यो पनि थाहा हुँदैन। त्यतिखेरै जब बिरामी यहाँ बस्छ त्यो भाषा आउँछ, त्यो भाषा चाहिँ प्रायः त्यति धेरैले जान्दैन है।
यो चाहिँ भनेपछि यहाँले आफै आएको दिव्य शक्ति नै हो, यहाँले कुनै गुरुबाट सिक्नु भएको या त कहीँ गएर सिक्नु भएको त्यस्तो केही होइन?
कोही छैन, मेरो गुरु पनि छैन, मेरो सेम गुरु भोलेनाथ हो होइन। अहिलेसम्म कोहीसँग सिकेको होइन छैन, यो अटोमेटिक हो होइन। अब यो शक्ति बढ्दैछ, अब 85 2028बाट चाहिँ धेरै डेन्जर शक्ति हुन्छ मबाट। म बाँचिहालेँ भने चाहिँ, अब मरिहालेँ त सकिगयो होइन। यस्तो शक्तिहरू चाहिँ धेरै जुधेर कता कता के हुन्छ थाहा हुँदैन। तर मैले चाहिँ त्यस्तो कोहीसँग यो हान बान टुनाबान हुन्छ यो मैले चाहिँ चलाउँदिनँ, पाप काम गर्दिनँ, खालि सेवा धर्म। कोही बुढाबुढी छुट्यो मिलाइदिने काम हुन्छ, कसैलाई बिरामी हो त्यसलाई उपचार गरिदिने हुन्छ, तर निःशुल्क है मेरो चाहिँ। अब त्यो यति पैसाले उति पैसाले हुँदैन, चाहे प्यारालाइस आओस् चाहे जोसुकै जहाँ पीडामा परेको छ उहाँहरूलाई घर घर गएर म पैसा बाँड्ने काम पनि गर्छु मैले है। अब मैसँग छैन छन् त, र पनि मागेर भए पनि होइन यसरी सेवा गरिरहेको छु। र यही सेवाको कारणले आज भोलेनाथको आशीर्वाद लागेर यो जगतगुरु पाउन एउटा किराँत मङ्गोलमा पाउनु भनेको यो अहिलेसम्म पहिलो इतिहासको उमै पर्यो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अझै शङ्कर आचार्य पनि पाइयो भने केही गरौँ कि भन्ने मेरो होइन सोच छ। अब हजुरहरूको पनि आशीर्वाद लागोस् भन्न चाहन्छु है। हजुरहरूले चाहिँ एकदम जय जयकार गरेर चाहिँ संसारभर यो प्रेस मिटबाट चाहिँ होइन प्रचार गरिदिनु हुन अनुरोध गर्दछु। र मैले फागुन 10 गतेदेखि भनौँ न शिवरात्रिदेखि चाहिँ एउटा हाम्रो ठुलो त्यहाँ 45 दिने कार्यक्रम गर्दैछौँ अखण्ड होम होइन। त्यसमा पनि यहीँ प्रेस मिटबाट पनि होइन अलिकति जानकारी गराउन चाहन्छु। हजुरहरू अकाल विकालमा मरेका कोही छन् त्यस्ता भने सम्पर्क गरेर आउन सक्नुहुनेछ, यो पनि जानकारी गराउन चाहन्छु देशभरिकालाई। देश नेपालमै हुँदैछ, अब देश संसारभरिका कोही पनि छन् भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
नेपालमा
उहाँहरूको लागि पनि हामीले त्यहाँ तान्त्रिक होमनबाट चाहिँ जो मरेर शान्ति पाएको छैन उहाँ एकदम अकालमा मरेका मान्छे कुदिराखेको हुन्छ क्या आत्मा, त्यो आत्मा भड्केकोलाई चाहिँ हामीले उहाँलाई कसरी हुन्छ त्यो ठाउँमा राख्ने हामीले तन्त्र विद्या होमनबाट चाहिँ हामीले यो पनि काम गर्दैछौँ।
अच्छा गुरुजी, तपाईँले अहिले भर्खरै भन्नुभयो जुन यो दार्जिलिङमा जुन यज्ञ हुँदैछ भनेर, कतिजना दार्जिलिङ सिक्किमतिर छ, भारतबाट आउनेहरूले चाहिँ के चाहिँ लिएर आउनु पर्यो? कतिको त्यस्तै होला, कोही बितेर गएकोहरू फोटोहरू लिएर आउनु पर्ने हो कि सब?
फोटो र नाम चाहियो हजुर।
हजुर, त्यो चाहिँ अलिक बताइदिनुहोस् के के लिएर आउनु।
जस्तै कोही अकालमा मरेका छन्, घरमा शान्ति छैन, झैझगडा भइरहेको छ, कचरकुचुर भएको छ, अब कहिले शान्ति हुँदैन, जति पैसा कमाएर ल्याए पनि अडिँदैन भने उहाँहरूले फोटो र नाम लिएर आउनु पर्यो, टिपाउनु पर्यो होइन। हाम्रो सचिवालयमा चाहिँ सचिवालयको हाम्रो फोन नम्बर हुन्छ, हजुरहरूलाई फोन नम्बर दिन्छु।
2 महिना अगाडि मात्रै
फोन नम्बर राखेर चाहिँ 2 महिना अगाडि नै हजुरहरूले त्यहाँ चाहिँ सम्पर्क राख्नु पर्यो। त्यो भएपछि त्यही नाम र फोटो अनुसार हामीले चाहिँ त्यहाँ तान्त्रिक होमन गर्दा 108, हामीले 108 कि 1008वटा गर्छौँ, 1008वटा चाहिँ गरेर सबै शान्ति एकदम सबैलाई संसारभरिको सबैले शान्ति होस्, देश पनि शान्ति होस् हामी भनेर चाहिँ हामीले यो गर्न खोजिरहेको छौँ।
हजुर, त्यो महायज्ञमा चाहिँ टाढा टाढाबाट आउने, जस्तै हामी भारतपट्टिबाट नै आउनेहरू कोही त्यहाँनिर भक्तजनहरू आयो भने अब बस्ने व्यवस्थाहरू हुन्छ कि हुँदैन यस्तो टेन्टहरू?
होइन, त्यो सबै हुन्छ, त्यहाँ बस्ने व्यवस्था सबै हुन्छ त्यहाँ। तर राम्रो चाहिँ अब होइन, अब घरमै जस्तो चाहिँ हुँदैन, लसच हुँदैन। अब त्यहाँ त बस्ने व्यवस्था त्यस्तै हो, मजाले अब ड्याममा ठुलो ठाउँ हुन्छ, मजाले सुत्नु पऱ्यो त्यहीँ सबैले मिलेर, आश्रम जस्तै हुन्छ त्यहाँ बनिएको हुन्छ, एउटा बनाएको हुन्छ हामीले।
आश्रम जस्तो। हजुर, अलिकति यो जुन रेजिस्ट्रेसन जस्तो गर्नुपर्ने रहेछ 2 महिना अगाडि होइन, जुन त्यो त्यसको सम्पर्क गर्ने अलिकति त्यो पनि बताइदिनुहोस् त, सम्पर्क कसरी गर्ने?
हजुर, 2 महिना अगाडि चाहिँ हजुरले जानकारी गराउनु पऱ्यो। होइन, सम्पर्क नम्बर हामीले दिनेछौँ अहिले होइन, सचिवालयको नम्बरहरू
यहाँ शङ्कर मुखिया दार्जिलिङ सिक्किमबाट हुनुहुन्छ।
त्यो नम्बरमै फोन गरेर
हजुर त्यही नम्बरमा फोन गर्न सक्नुहुन्छ र हजुरले फोटो र नाम चाहिँ पहिल्यै दिनु पऱ्यो
हजुर, अघि मैले सुनिरहेको थिएँ जय जन्म नभएकोहरूको पनि
फेसबुकमा यहाँहरूको
सबै।
हुन्छ भन्नुभएको थियो।
सुन्नुहोस्, डक्टरले गर्ने बाहेक जस्तै नानी जन्म भएको छैन बाँझोपन भन्दो रहेछ, तर 35 वर्षभन्दा माथिको अलिक गाह्रो पर्छ, 35 वर्षदेखि मुनिको त्यो पनि निःशुल्क, तर त्यसमा श्रीमान श्रीमती नै आउनु पर्यो। अनि अर्को वनको जङ्गली गोइलले भेटेको भन्छ, थर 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 कामेर लड्छ भर्ने होइन, त्यसको पनि उपचार हुनेछ होइन। अब कोही मुन्टो छाडेलो भनेको त्यही हो, त्यसको पनि उपचार हुन्छ निःशुल्क।
यो छाडेलोक भनेको हजुर।
40 वर्षसम्म पुरानो निको हुन्छ।
विवाह नभएको स्त्री पुरुषहरूलाई, विवाह नभएको स्त्री पुरुषहरूलाई
हजुर हजुर, अब त्यो त अब मन परापर गर्ने, को मन परेछ आएन भने भन्नुहोस् न, तर सधैँको लागि है, फेरि एकछिनको लागि चाहिँ होइन नि, फेरि सधैँको लागि भने मात्रै हुन्छ, एकछिनको लागि चाहिँ मिल्दैन। सधैँको लागि हो भने आशीर्वाद यसरी ढ्याक्क दिएपछि सक्यो,
अनलाइन माध्यमबाट फोटो
जोडी पाउँछ।
अनलाइन कुनै
जोडी पाइन्छ। तर हामीले चाहिँ खोज्ने होइन, हजुरहरूले खोजेर आउनु पऱ्यो नामसहित लिएर आशीर्वाद दिनुको लागि।
गुरुजी यहाँहरूसँग सम्पर्क गर्ने कुनै अनलाइन प्लेटफर्मबाट यहाँहरूलाई सम्पर्क गर्न सक्ने कुनै फेसबुक पेज अथवा केही छ कि
वेबसाइट छ, वेबसाइट शिवशक्ति भवन
छ, वेबसाइट छ, सबै छ, नम्बरहरू होइन राख्न सक्नुहुन्छ।
अनलाइन माध्यमहरू भनिदिन सक्नुहुन्छ यहाँले?
वेबसाइट र अनलाइनबाट म हजुरहरूलाई म क्लियर गराउँछु।
यही भनिदिनुहोस् न तपाईँले त्यही
अहिले भनिदिनु भयो भने
अच्छा गुरुजी,
ल हजुर,
सजिलो हुन्छ।
जय जन्मको अलिकति प्रश्न पारिदिनु। जय जन्मको भक्तजनहरू आउनु पर्यो भने चाहिँ के कसरी आउनु पर्यो?
जय जन्मको लागि चाहिँ के छ भन्दाखेरि हजुर
श्रीमान श्रीमती आउनु पर्यो,
श्रीमान श्रीमती महिनावारी भएको 9 दिनमा, महिनावारी भएर 9 दिन भइसकेपछि गनेर उहाँहरू नुहाइ धुवाइ गरेर 9 दिनदेखि 15 दिनभित्रमा आइसक्नु पर्यो। 9 दिनभन्दा यता आउनु मिलेन, फेरि त्यहाँ शिवालय मन्दिर छ, त्यो भित्र पस्न पाइएन। तर दुईजनै चाहियो, श्रीमान श्रीमती नै चाहियो होइन। उहाँहरूको भर्सक सकिन्छ भने जन्म नाम चाहिँ एकदम ओरिजिनल लिएर आउनु पर्यो, कुण्डलीको नाम, चिनाको नाम अनि थर अनि गोत्रा चाहियो।
चिनाको नाम भन्नु
किनकि त्यो गोत्रा भएन भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, गोत्रा भएन भने त हामीले जगाउन सक्छौँ, त्यसलाई त जगाउनु पर्यो, पाउदेखि शिर, शिरदेखि पाउ जगाउनु पर्यो। जगाएर ल्याएपछि एउटा जडी हुन्छ, त्यतिकै त हुँदैन। त्यो जडी र जल दुईटा मिसाएर 3 चोटि खुवाएपछि 3 महिनादेखि 5 महिनाभित्र भइ नै हाल्छ।
गुरुजी, कति दिन छ यसको प्रोसेस चाहिँ, कति दिन लाग्छ होला? जस्तै दुईजना जोडी आउँदाखेरि चाहिँ होइन, कति दिनको लागि आउनुपर्ने, कति दिनको लागि त्यो बस्नु आउनुपर्ने हो नेपालमा?
जस्तै 3 महिना, जस्तै 3 चोटि खुवाउनु पर्यो। हजुर, 1-2 मिनट मात्रै हो।
2 मिनट हो, फर्किँदै आउनु।
खालि जोसुकै बिरामी आओस्, प्यारालाइसै आओस्, यो नचलेको 2 मिनट यसो छोएपछि भइहाल्यो, केही गर्नु परेन।
एकैपटक आउँदा हुन्छ कि बार बार आउनु पर्छ?
होइन, जस्तै हेरिन्छ, मैले हेर्छु त्यहाँ, जस्तै के भएको त उहाँलाई कसैले तान्त्रिकहरूले, कोही होइन तुनामुना गर्ने मान्छेले कोख बन्दा गरेको छ कि, कोख बन्दा गर्दा के हुन्छ भन्दा पेट साह्रै दुख्छ, सधैँखेरि त्यो महिनावारीदेखि दुख्छ, कालो खुन जान्छ भने त्यो चाहिँ बिगारेकै भनेर पत्ता लगाउनु पऱ्यो होइन।
त्यस्तो केही छ?
र दुख्दैन केही हुँदैन, र बच्चा बच्ची जन्म छैन भने यो चाहिँ केही रहेछ है, शक्तिबाटै हुने रहेछ भनेर चाहिँ हामीले यो ब्रह्माण्डको 1008 कोटी देवी देवतालाई उठाएर जगाएर जुन जडी दिन्छ, त्यही जडीको कारणले चाहिँ उहाँहरूलाई बच्चा हुने गर्छ भनौँ न। अब 3 महिनाभित्रै हुन्छ, कसैको त महिना दिनभित्रै हुन्छ।
र गुरुजी, सन्तान प्राप्तिको निम्ति कतिसम्म उमेर हुनुपर्छ?
उमेर चाहिँ 35 वर्षदेखि यता, हुन त 40 वर्षदेखि उता हुन्छ, त्यो चाहिँ गाह्रो भयो।
मुनि।
35 वर्षदेखि यताको चाहिँ हो भने लगभग 3 महिना, 3 महिनाभित्रमादेखि ज्यादा भनेको 5 महिनाभित्र चाहिँ गर्भ बसेकै हुन्छ। र कसैको गर्भ भइरहेको छ, सधैँ तुइएर जान्छ, खेरो जान्छ भने त्यसको लागि पनि हुन्छ है।
त्यो चाहिँ के
पनि जानकारी गराइदिनु होला।
यो त यस्तो यस्तो प्रकारको मानिसहरू त थुप्रै भेटिन्छ होइन।
हजुर
त्यो तपाईँसँग सम्पर्क गरेर तपाईँको एड्रेस या जुनै पनि वेबसाइट जे नम्बर छ त्यहाँ सम्पर्क गरेर तपाईँसँग 2 महिना पहिले सम्पर्क गरेर आउनु पर्यो।
होइन, यसमा त त्यो 2 महिना परेन, यो चाहिँ परेन, यो त जतिखेर महायज्ञमा चाहिँ 2 महिना, यो त जतिखेर जहिले आयो भने भयो, तर फोन गरेर मात्रै आउनुहोस्।
तुरुन्तै यहाँ चाहिँ तुरुन्तै आउनु पर्यो।
म अब चारैतिर घुम्छु, विदेश घुम्छु, कहिले कहाँ।
यसमा चाहिँ तपाईँसँग आएर खुद भेटेकै हुनुपर्छ।
अब त्यो त अनि भेटेर अनि खुवाउनै पर्यो, त्यो त मन्त्र गरेर नानी नआउने, जङ्गलीले भेटेका, अब हातखुट्टा नसा चेप्टेका, हड्डी खेका, अब यो घुँडा सुन्निएकाहरू हुन्छ नि, यसका लागि चाहिँ अब भेट्नै पर्यो।
हजुर, भनेपछि अब तपाईँको कुनै त्यस्तो सानो सानो बिमारीलाई अनलाइन सिस्टम पनि हुन्छ कि?
होइन, त्यो चाहिँ कस्तो हुन्छ बिरामीलाई हुन्छ त्यो हेरेर।
हजुर
अब त्यो चाहिँ कस्तो भने खालखाले हुन्छ। मैले मोबाइलबाट पनि गर्छु 177 देश अहिले होइन, तर बिरामी हेरेर है।
हजुर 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 हजुर
डक्टरले गर्ने बिरामी चाहिँ त्यो डक्टरी दबाई नै गर्नु पर्यो होइन। लाख लगानी हावा लागेको भन्छ अहिले यो 2170 दिनमा त्यस्तो पत्याउँदैन जो पढेका छन् एजुकेटेडहरू होइन, तर उहाँहरू पढेर आएका छन् धेरै।
हजुर
अब होइन 2 महिना 3 महिनासम्म खुट्टा नचलेर डक्टरकोमा गएर जहीँ गएर नसकेर अन्तिम घडीमा बसेर आएका पनि छन् एजुकेटेडहरू, उहाँहरूलाई छुने बित्तिकै भएका छन् होइन।
हजुर।
भने उहाँहरूले जब पर्छ तब मात्रै विश्वास गर्छ र होइन। यस्ताहरूको पनि धेरै उपचार गरेको छु मैले।
हुन्छ, उपचार भयो।
अन्त्यमा एउटा प्रश्न है गुरुजी, हामीले भर्खरै जान्नमा आयो यहाँलाई अब एउटा दिव्य शक्ति प्राप्त छ, यहाँ त्रिकालदर्शी हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भयो है। र अहिले वर्तमान अवस्थामा सनातन धर्मको अवस्था यहाँ के कस्तो देख्नुहुन्छ र आउँदो दिनहरूमा यहाँ सनातन धर्मको निम्ति कुन प्रकारले सेवा गर्न चाहनुहुन्छ?
सनातन धर्मको लागि त अब पहिलो नम्बर त सनातन धर्म नेपालमै घोषणा गर्ने, नेपालमा घोषणा नभएको कारणले अहिले इन्डियामा पनि भएको छैन होइन। सनातन धर्म हामी जति पनि लागेको छौँ हामीले चाहिँ एक भएर जानु पर्यो होइन। एक आपसमा झगडा गरेर चाहिँ होइन, किन झगडा चाहिँ हुनसक्छ इन्डियामा होइन, तर पहिलो नेपालमा भयो भने इन्डियामा चाँडै सनातन धर्म हिन्दू सनातन इन्डियामा भने हाम्रो नेपालमा चाहिँ वैदिक सनातन, उता चाहिँ वैदिक पर्यो, यहाँ चाहिँ हिन्दू सनातन होइन। हिन्दू भनेको चाहिँ इतिहासमा लेखेको रहेनछ, तर हाम्रो नेपालमा चाहिँ वैदिक सनातन भनेको अर्थ चाहिँ 4 जात 36 वर्ण एउटा नेपालमा मिलेर बसेका जति पनि जातिहरू छौँ, जुन जुनसुकै धर्म होस् उहाँहरूलाई हामीले होइन हिंसा गर्दैनौँ। हाम्रो सनातन धर्मलाई चाहिँ हामी अगाडि बढ्नलाई चाहिँ 81%, 100मा 81% हामी सनातनी छौँ नेपालमा, र पनि अहिले घोषणा हुन सकेको छैन। त्यसकै लागि अहिले सायद मैले यो जगद्गुरु पाउँदै शङ्कराचार्य पाएँ भने चाँडै घोषणा गर्ने मेरो विचार पनि छ र यसलाई अगाडि बढाउने कोसिस पनि छ र चाँडै पनि हुने देखिन्छ र इन्डियामा चाहिँ अलिकति टाइम लाग्ने देखिन्छ।
र गुरुजी, जगतगुरु जो शिवशक्ति बाबा हुनुभन्दा अगाडि हजुरको परिचय कुन नामले चाहिँ हजुरलाई पुकारिन्थ्यो, नाम के थियो?
हजुर, मलाई चाहिँ शिवशक्ति बाबा, अहिले देश विदेशमा पनि शिवशक्ति बाबै भनेर चिनिन्छ भने त्यस अगाडि अहिले चाहिँ भनौँ अस्तिदेखि चाहिँ अलिक श्री श्री महागुरु पनि आए, अहिले होइन दिव्य ज्योति पनि आए।
अनि यसभन्दा अगाडि जो हजुरलाई वास्तविक नामले के नामले बोलाइन्थ्यो?
मेरो शिवशक्ति बाबा, हजुर शिवशक्ति बाबा भनेर चिनिन्छ।
पहिलेदेखि नै थियो, बचपनदेखि नै तपाईँको।
तपाईँको जन्म नाम भन्नु त तपाईँ।
मेरो जन्म नाम चाहिँ अब सुजन कुमार पूर्वछाने मगर परे होइन। अब हुन त मलाई मगर जस्तो देख्दैन होला मान्छेले है, राई लिम्बू भन्छ, कतिले तामाङ भन्छ होइन, तर पनि एउटा मगरको छोरो भए पनि आज जस नाम चाहिँ पछिबाट चाहिँ शिवशक्ति बाबा रह्यो, जुन शक्तिहरू यो देखाउँदै गए त्यसपछि शिवशक्ति बाबा।
हवस्, हुन्छ, धन्यवाद।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई है अन्त्यमा के भन्न चाहनुहुन्छ?
म त अब जति पनि हाम्रो सनातनी धर्महरू छन् उहाँहरू चाहिँ हामी एकजुट भएर अगाडि बढौँ, साथमा साथ दिउँ, काँधमा काँध मिलाएर चाहिँ हातमा हात मिलाएर चाहिँ अगाडि बढौँ भनेर होइन यही भन्न चाहन्छु क्या। एउटा हातले ताली बज्दैन, दुईवटा हात त चाहियो। त्यही भएर सबै एकजुट भएर एकमुष्ट भएर हामी देश विदेशमा रहेका जति पनि छौँ एकजुट भएर हाम्रो सनातन धर्मलाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु।
र गुरुजी, अहिले जस्तै हामी जो मिडियाबाट है हाम्रा देश विदेशमा मात्र भएर धेरै मानिसहरूले अब यही अहिले हेरिरहनु भएको छ है, लाइभ प्रसारण चलिरहेको छ र हाम्रा उहाँ जति पनि अहिले दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो तर्फबाट जति देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट एकदम आशीर्वाद होइन म यो दिन चाहन्छु। सधैँ सुख सुखमा बाँच्न पाऊँ सबैजना होइन, हामी अकालमा चाहिँ नमरौँ, बरु एकछिन भए पनि बिरामी भएर मरौँ होइन, यही भन्न चाहन्छु। र सबैलाई सदा सदा सुखमय होस् आशीर्वाद मेरो तर्फबाट, कहिले पनि दुःख नपाइयोस्, मागेर खानु नपरोस्। यही।